मर्जी भयो होला। त्यसमा हजुरहरूले चिन्ता लिनुपर्ने केही छँदै छैन। कलसा यस घरकी बहुरानी मात्रै होइन, यस घरकी चेली पनि। जाइन्जे गरे अब हजुरहरूले यो इज्जत हाम्रो कोल्टामा सुम्पिदिइसकेपछि यो इज्जतलाई कसरी जोगाइराख्ने भन्ने चिन्ता त अब हामीलाई पो होला त।
त्यही त हजुर, बहिनी अलि सानी छ, बालकै हो, त्यति घर गृहस्थीको हेक्का पनि छैन उनलाई। अब मैले के सम्झाउनु, आफूभन्दा ठुला मान्छेहरू हुन्।
त्यत्रो भन्दा सुन्नु भएन।
त्यही पनि अब जान अन्जान कतै हजुरहरूको सेवा सत्कारमा तलमाथि परेछ भने केटाकेटी सम्झेर माफ गरिदिइबक्स होला।
अब हिँड्ने तर्खर छिटो गर्ने हो कि भोलि बिहान फेरि सल्यान पुग्न अलिक गाह्रो पर्ला।
अब दुई चार दिन यतै राजोस् भन्दाखेरि मानी बक्सेन। अब यो भेरी नदी तरेर फेरि आउने जाने मौका पर्ला नपर्ला।
त्यस्तो
त्यो सगुन लिएर
किन पर्छ त हजुर?
नाइ, यसो बाटोमा अरूहरूले भेटेको लागि। हस् त। वर्षको थियो, एक वर्षको यत्रो थियो, यत्रो बाँदरको छाउरो जस्तो टिठ्याउनो। पाले, पढाए, लेखाए, ठुलो बनाए। आफू पछिका सबै भाइहरू खेर गए। धेरै पछि बाँचेको भाइ भनेर नाङ्गो जत्रो छाती गरेको थिएँ। गाई भए गोरस, भाइ भए भरस भन्थे। त्यो रहेनछ बाजे, त्यो रहेनछ। त्यति बदला लिए भने घरिघरि लिनु पर्दैन।
एउटा कुरा थाहा पाइबक्स्यौ?
भन्दै भन्न भने थाहा पाउने कुरा के कुरा र म ज्योतिष हो?
कलसा त दुई जिउकी भएकी छिन् नि। अब हाम्रो आँगनमा पनि केटाकेटी खेल्ने भयो। के गर्नु, आफ्नो त भाग्यै यस्तै रहेछ। कति अभागी रहेछु पनि म। खोइ किन हो, आजभोलि त मरिसकेको रहर पनि फेरि जागेर आउन लागिआउँछ। त्यो कलसालाई जति हेर्छु उति हराभरा, उति रसिली, उति भरिली देख्छु। उसको अगाडि आफूलाई त्यो सुनसान भेरीको बगर जस्तो उदास उजाड पो भान हुन लागिआउँछ।
अलि आफ्नो हृदयलाई सम्हाल्न पर्यो। यस घरका बुहारीहरूले यसरी रोएको सुहाउँदैन।
तर
रानीघाटमा एउटा लास त भुमरीमा घुम्याउँथ्यो।
कसको रहेछ?
पाखा उतार्ने धौ धौ।
लास त जनानाको रहेछ, त्यतै भुमरीमा घुम्याउँथ्यो।
अब यी यो एउटा कपडाको पोको भेटियो, त्यही पनि सानो बाबु साहबको हो कि भन्ने
होइन। होइन। हो। हो। हो।
हो। धान साहब सम्हालिबसेको छ आफूलाई, अब के गर्ने? अब रोइकराइ गरिकन गए मान्छे फर्किआउने होइन, सम्हाल्नु पऱ्यो आफूले, अलिक कठोर बनाउनु पऱ्यो।
अब रोएर हुने नै, रोएर हुने हो त्यहाँ त हामी सबै रुँदा हो। लैजाऊ ओखेले, भित्र लैजाऊ, पानी सानी खुवाऊ, उतै लगेर आराम गराऊ, सम्हालिने भन। लैजाऊ।
भागीको लेखा जस्तो छ, कर्मफल छ भने त्यस्तै भोग्नुपर्छ, के गर्नु?
पनि भित्र लैजाऊ।
होइन, उकालो पनि कस्तो उकालो हो।
होइन कलेन्द्र बाबु साहब, पोहोर परार यस्तो थकाइ लाग्यो जस्तो त लागिरहेको थिएन। नै कस्तो थकाइ लाग्यो हौ अहिले साल त। म त सक्दिनँ कलेन्द्र बाबु साहब हिँड्न, यो भारी पनि साह्रै बिग्रिएको छ, म त सक्दिनँ का बच्चा, म त यहीँ बस बाबु साहब।
जहाँ बसे पनि थकाइ मार्ने हो।
लौ लौ बस बाबु साहब। ए सामान दिँदै ल पख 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 ल ल।
ल अराइदेऊ न, ए अराइदेऊ।
ए को छ पछाडि भारी अड्याउ।
होइन हो बगालो, होइन अन्त कहीँ ठाउँ नपाएर अनि ए मसान घाटैमा बस्नुपर्छ र अन्त कहीँ ठाउँ छैन।
होइन, हिँड्ने बेलामा कतै मसान घाट, कतै देउती थान, अनि कतै उकाली ओह्राली त आउँछ नै। मलाई त साह्रै थकाइ लागेको छ बाबु साहब, म त यहीँ बस्छु।
अब बस, अब के गर्छस् त? ऊ त्यहीँ ती मौलो छ, त्यहीँ ती मसान घाट छ, जहाँ बसे पनि थकाइ बिसाउने हो। ल बस, थकाइ मार्ने त हो।
ए साइला, यो भारी समाइ त।
बरु कान्छा पानी के छ?
हजुर। पानी दाजु, पानी त लिन जानुपर्छ।
अलिक खरो खरो पो भयो त। ल पानी ल्या।
लौ लौ माइला, अब यो भुसा भर्तै, अब कलेन्द्र बाबु साहबलाई पनि भुसा चढाउनु पर्ने होइन बाबु साहब?
हुन्छ दाइ, हुन्छ।
लौ लौ मजाले भुसा भर्तै, आज भुसा खानुपर्छ कि कसो?
ल। स्याबास।
ए बाबु साहबलाई है।
ए
अब चिसो पानी त चाहियो त बेटा।
ल छिटो आऊ त है, रात पर्छ। ल ल, ए भारी
अराइदेऊ न, अराइदेऊ, अराइदेऊ।
ल, एकछिन रमाइलो भयो बाबु साहब, अब चाहिँ लाग्छ। ल ल ल बिस्तारै।
बिस्तारै बिस्तारै जानु है, देउरालीमा अब बस, अब के गर्छस् त? ऊ त्यहीँ ती मौलो छ, त्यहीँ ती मसान घाट छ, जहाँ बसे पनि थकाइ बिसाउने हो। ल बस, थकाइ मार्ने त हो।
ए साइला, यो भारी समाइ त।
बरु कान्छा पानी के छ?
हजुर। पानी दाजु।
ए हजुर, मर्याउ को हो?
अब लिएर आयो, लिएर आइसकेपछि
भयो भयो बाबु साहब भयो।
ए अब मन अलि डह्रो गरेर यो चितामा वरिपरि तीन फन्का घुमाइदिनु पर्छ। तिनचोटि पुग्यो। ल राख्नु, तिनचोटि पुग्यो। ल राख्नु बिस्तारै। नतुरे साहब आफ्ना दिवङ्गत पतिलाई हात जोडेर शनि भगवान्लाई सम्झिबस्नुहोस्, प्रार्थना गरिबस्नुहोस्। बिस्तारै। बिस्तारै बिस्तारै।
श्रीमान जिउँदो हुँदा हुँदै तिमीले मेरो बहिनीलाई सती जान बाध्य बनायौ। अपराधी रहेछौ तिमी, अपराधी।
पैसा बेसारा त्यसैले आएको। यसलाई म छोड्दैन।
हो हो, त्यो सङ्ग्राम सिंह भागेर त्यतै आएको छ। वर्षौँदेखि षड्यन्त्र, अन्याय, अत्याचार र दमनको रक्तकुण्डमा पौडी खेल्दै आएको छ। यो सामन्त तपाईँहरूकै माझमा घुसेको छ, सियो बनेर छिरेको छ। त्यो फेरि भोलि मुसल बनेर तपाईँ हामीलाई समेत षड्यन्त्रको ओखलमा हालेर कुटिरहन्छ, धुलो पिठो पारिरहन्छ। खोज्नुहोस् त्यसलाई, खोज्नुहोस्, नछोड्नुहोस्, सिद्ध्याउनुहोस्, धुलो पिठो पार्नुहोस्, जरासम्म पनि बाँकी नराख्नुहोस्। धन्यवाद। हामीले नेपालको पश्चिम नेपालमा रहेको लोकगाथा, दुर्लभ लोकगाथा धमारी गर्न बाँकी नै छ, अध्ययन अनुसन्धान गर्न बाँकी नै छ। यो जिम्मा तपाईँहरूलाई सुम्पँदै त्यो दुर्लभ गाथालाई अगाडि बढाउने जिम्मा यहाँहरूलाई पनि सुम्पेका छौँ। यसको माझमा हाम्रो यस नाटकका लेखक हुनुहुन्थ्यो गणेश भक्त गौतम र यस नाटकका निर्देशक हुनुहुन्थ्यो याम आचार्यज्यू र यसै गरी यो धमारीको खोजीमा विशेष सहयोग गर्नुहुने हाम्रो आदरणीय
सम्पूर्ण रंगकर्मी।
नेपालमा रहेको लोकगाथा, दुर्लभ लोकगाथा धमारीको एउटा सानो टुक्रालाई एउटा त्यहीँ भएको सामाजिक कथाहरूलाई जोडेर यो नाटकीय रूप दिएर यहाँहरूको माझसम्म ल्याएका छौँ। यसका विषयमा धेरै खोज तलास गर्न बाँकी नै छ, अध्ययन अनुसन्धान गर्न बाँकी नै छ। यो जिम्मा तपाईँहरूलाई सुम्पँदै यो दुर्लभ गाथालाई अगाडि बढाउने जिम्मा यहाँहरूलाई पनि सुम्पेका छौँ। यसको माझमा हाम्रो यस नाटकका लेखक हुनुहुन्थ्यो गणेश भक्त गौतम र यस नाटकका निर्देशक हुनुहुन्थ्यो याम।
नमस्ते, म शिव सङ्गीत। आज राष्ट्रिय नाच घर काठमाडौँमा अत्यन्तै एउटा प्रख्यात नाटक, धेरै वर्ष अगाडि जुन नाटकमा म पनि सहभागी भएर खेल्ने अवसर पाएको थिएँ, त्यो नाटक आज प्रत्यक्ष फेरि धेरै वर्षपछि हेर्न पाएँ। अत्यन्तै भावुक पनि बने अनि असाध्यै राम्रो पनि लाग्यो। धेरै मान्छेहरू मन्त्रमुग्ध हुनुभयो। नाटक थियो सती कलसा। सुर्खेतका एकदमै प्रसिद्ध कलाकारहरू जो विशेष गरेर रङ्गमञ्चको क्षेत्रमा, नाट्य क्षेत्रमा लामो समयसम्म योगदान दिएर अनवरत रूपमा लागिराख्नुभएका त्यस्ता हस्तीहरू आएर यस नाचघरमा आफ्नो अत्यन्तै राम्रो प्रस्तुति दिनुभयो। जहाँसम्म लाग्छ यो नाटक प्रतियोगिता पनि भएको हुनाले आशा छ हामीले जित्ने पनि छौँ। सुर्खेतको समग्र कर्णाली प्रदेशको एउटा इतिहास बोकेको र त्यसमा पनि सिमता, सुर्खेतको पूर्वी बेल्टमा रहेको सिमता दराको एउटा स्पेसिफिक एउटा समाजमा भएको घटनालाई जस्ताको तस्तै ल्याएर जुन खालको नाटक प्रस्तुत गर्नुभयो आदरणीय यस नाटकका लेखक गणेश गौतमज्यू र त्यस्तै गरेर यस नाटकका निर्देशक आदरणीय रामनारायण आचार्यज्यू र यस नाटकमा विशेष गरेर सल्लाहकारको भूमिका निर्वाह गर्नुभएको जीवनदेव गिरीज्यू, प्रेमदेव गिरीज्यू जस्ता मूर्धन्य व्यक्तित्वहरूले एउटा परिकल्पना गर्नुभएको यस नाटक आज हेर्न पाएँ। असाध्यै खुसी लाग्यो। थुप्रै सुर्खेतीहरू पनि आउनु भएको छ। सबैजनाले असाध्यै राम्रो रेस्पोन्स गर्नुभएको छ। धन्यवाद।